राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चितवन लगिएको छ। सहकारी ठगीको आरोपमा पक्राउ परेका उनलाई आज बिहान बुद्ध एयरको जहाज मार्फत त्यता लगिएको हो। रवि तत्कालीन गृहमन्त्री हुँदा चितवन प्रहरीमा उनी विरुद्ध कुनै पनि उजुरी परेको थिएन। त्यतिबेला सहकारी पीडितहरूले उजुरी दिए पनि रविकै निर्देशनमा प्रहरीले दर्ता गर्न नमानेको कतिपयको विश्लेषण छ। तर कार्तिक 2 गते सहकारी ठगीको आरोपमा रवि पक्राउ परेपछि बचत फिर्ता हुने आशासहित 24 जना पीडितहरूले पूरक जाहेरी दिएका हुन्। अहिले सोही जाहेरीको आधारमा रविसँग बयान भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी गौतम मिश्रले जानकारी दिएका छन्। उनका अनुसार रविले काठमाडौँ, रूपन्देही र कास्कीमा जस्तो इन्कारी बयान दिएर चितवनमा सुख पाउने छैनन्। उनलाई र्याकर्याक्ती पार्ने अनुसन्धान अधिकृतहरूको तयारी छ। यसअघि इन्कारी बयान दिँदै आइरहेका रविलाई प्रहरीले उनकै हस्ताक्षर भएको चेक देखाएपछि अनुहार बिगारेका थिए। अनुसन्धानकर्ताले हस्ताक्षर कसको हो भनेर सोद्धा सुरुमा मलाई थाहा छैन भनेका रविले पछि आफ्नै हस्ताक्षर भएको स्वीकार गरेका हुन्। तर खाता त मेरै हो, यत्रो पैसा कसले हालिदियो मलाई थाहा छैन भन्दै चोखिने प्रयास भने छाडेनन्। पोखराको सूर्य दर्शन, रूपन्देहीको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी र चितवनको सहारा बचत सहकारीबाट रवि तत्कालीन प्रबन्ध निर्देशक रहेको गोर्खा मिडियामा 67 करोड रकम गैर कानुनी ढङ्गले प्रवाह भएको संसदीय छानबिन समितिको निष्कर्ष छ। अझै वीरगञ्जको सानो पाइला सहकारीबाट पनि गोर्खा मिडियामा करोडौँ रकम अवैध रूपले ट्रान्सफर भएको कतिपयको अनुमान छ। यस सम्बन्धमा प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रहरी स्रोत भन्छ, समग्रमा रवि र उनकी पत्नी निकिता पौडेलको बैंक अकाउन्टबाट 21 करोड 40 लाख बराबरको कारोबार भएको छ। रवि विरुद्ध प्रहरीले एकपछि अर्को बलियो प्रमाणहरू फेला पारेपछि यतिबेला रासोपाका नेताहरू पनि सङ्कटमा पर्दै गएका छन्। सरकारले राजनीतिक प्रतिशोध साधेको दावी गर्दै आएका रासोपाका नेताहरूले अब रवि बिनाकै पार्टीको कार्य सम्पादन अघि बढाउनु पर्ने मुडमा पुगेका हुन्। रवि पूर्वपक्षको लागि थुनामा जान सक्ने अनुमान लगाउँदै पार्टीले उपसभापति डिपी अर्याललाई कार्यवाहक सभापति समेत बनाइसकेको छ। नेतृत्वको लागि हानथाप गर्दै आएका उपसभापति द्वय डाक्टर स्वर्णिम वाग्ले र अर्याल बीच केही दिन अघि आपसी सहमति भएको बुझिएको हो।